अवस्था एकादशीको दिनमा गङ्गा पुकुरमा चाहिँ ल लाग्यो।
गाईघाटमा रमाइलो भएछ।
रमाइलो भयो रहेछ।
हामी त चारवटा भयो त्यही है अहिलेसम्म त। चार पाँचवटा कतिवटा हो, कतिवटा
त नि है फुपूरमा चाहिँ यता के कता रे गङ्गा फुपू यो?
यो बाटो चौरतिर जाँदैछ।
ए बालेचौरतिर जाँदैछौँ हामी।
दिप भन्छ त है,
गुफा दिपबाट लाग्यौँ।
दिप भन्छ, लिचीझारी भन्छ।
चिसो छ जे होस्, 4 दिनको चिसो पानी परेको पछि आज चाहिँ हल्का थोरै थोरै घाम देखिएको छ, तर पनि चिसो रहेछ यता। हामी गङ्गापुरमा स्कुटीमा जाँदैछौँ। अरू दिदीबहिनीहरू चाहिँ गइसक्नु भयो होला। 4-5 चोटि फोन हानिसक्नु भयो रहेछ, थाहै पाएन है स्कुटीमा भएर। अब उहाँ भेटौँ ल है। ल हामी महेन्द्र गुफा आइपुग्यौँ है। महेन्द्र गुफामा अब थोरै
मैले आइपुग्न लाग्यो।
आइपुग्न लाग्यो, अझ नआइपुगे रहेछ, आइपुग्छन्, धेरै छैनन् अब।
फुटट्र्याकहरू छ यहाँ, राम्रो हेर फुटट्र्याक।
कति राम्रो बाटो, तर चिसो रहेछ है यता त। महेन्द्र गुफा उता जाने महेन्द्र गुफा त्यो बस हुनुतिर, हामी चाहिँ अब यता लाग्ने जयमुरेतिर होइन।
महेन्द्र गुफा, महेन्द्र गुफा उता माथि हो के अरे? यता जाऊँ है त।
ल ल हिँड्नुहोस् हजुर, बिस्तारै चल्नुहोस् है।
ल ल। राम्रो भएछ नि आज दिन।
आज राम्रो दिन भएछ। हामी सुषमा बज्यैको घरतिर स्कुलतिर जाँदैछौँ। अरूहरू गइसक्नु भयो होला। ए यता त छुट्टै रमाइलो रहेछ हो।
ऊ धान खेत हेर त कति राम्रो,
आहा कस्तो दामी है। ओ
सुन जस्तै
सुन फले जस्तो
पहेँलो धान फलेछ।
पहेँलो धान रहेछन्। ए माथि माथि काटेकै रहन्छ नि।
पानी आएको भए काट्ने नि। हेर त यति राम्रो, कति राम्रो हेर त धान।
छुट्टै आनन्द आएको है गङ्गा फुपू। हो के आनन्द आएको है यता आएको त। हिजो अस्ति 4 दिनसम्म है पानी परेको पोखरामा।
हो त, स्लो गरौँ कि ठिकै हो?
ठिकै छ ठिकै छ, हिँड्नुहोस् हजुर।
हो त, हेर न
आहा क्या दामी हो।
हामी अल्छी भयो भने अरूले रोपेछ राम्रो भएछ।
हो अरूले रोपेर है हामीले जस हेर्न पाएछौँ, तर देख्न नि पाइन्न नि त यस्तो यस्तो त।
बसाएको है धान, हेर त जेठो बुढो रहेछ बसाएको है हावाले।
जेठो बुढो रहेछ क्या हो। जेठो बुढो रहेछ क्या हो।
बसिदिउँ न है।
ओ कस्तो राम्रो है। ओ माथि माथि त्यो पाखातिर नि खेतहरू रहेछ नि त।
हो त नि, माथि माथि नै है। त्यो त
कस्तो राम्रो।
आज सबै पहेँलै रहेछ क्या।
यतातिर त अलिक चिसै रहेछ हो गङ्गा फुपू। आज चाहिँ हामीलाई यता ल यस्तो राम्रो धान खेतहरू हेर्न जुरेछ, रमाइलो।
हो त नि,
अलि पछि त हेर्छु भने पाइँदैन नि त,
हो त नि। आऊ यो एक हातमा त काटिहाल्छ नि।
काटिसक्छ।
हामी कस्तो राम्रो समयमा आइसक्यो।
कस्तो राम्रो समयमा परेछ ल।
ऊ रिवाला लेखेर रहेछ है।
रिभर डेली स्कुल, हामी त्यही स्कुलमा जाने हो। हाम्रो कार्य समितिको कोषाध्यक्षज्यू सुषमा बज्यैलाई भेट्न हामी रिभर डेली स्कुलमा जाँदैछौँ। आइपुग्यौँ। ल बाजे नमस्ते, सन्चै हुनुहुन्छ?
अरू दिदी त खै? ए
ए ल सन्चै हुनुहुन्छ बाजे?
नमस्ते।
आयुष्मान भयो ल, हामीले चाहिँ आशीर्वाद पायौँ। कता हुनुहुन्छ? यता। ल हिँड्नु। बाजेको बज्यैको निवासमा आइपुग्यौँ है। हाम्रो बाजे पछि पछि आउनुभयो।
हजुर, ल नानीको सधैँ देखिरहेको छु नि त हो मैले।
हजुर यता ल हिँड्नुहोस्। ल कस्तो राम्रो के है धानहरू।
ल हुन्छ, यो जुत्ता खोल्छु।
आहा कति रमाइलो यता त
आज त सबै पहेँलो रहेछ क्या, हामी लक्की बेलामा आइछ।
हो। आज फ्रेस हुनुभयो।
हाम्रो सुषमा बजे दिन पनि राम्रो भइरहेको छ।
बाहुबली थाली ल्याएर। बाहुबली थाली।
बाफरे।
खाजाहरूलाई त उताबाट आउँदैछ क्या।
कति मिठो खाजा ल्याउनु भएको हो।
ल बाहुबली
हेलो, यता त सेतो आउँदो रहेछ। पपकर्न।
जुठा हाल्छ।
हाल्दैन।
ल खा है बाहुबली
खानु न खानु, झन् किन हो र?
तपाईँलाई चम्चा पनि ल्याइदिउँ।
मकै कसरी खान्छ चम्चाले फुपू?
अघि हेर्नु न यो थाल झन् कति ठुलो।
सुन जुत्या त।
होइन बाहिरको छ क्या। शिला बाहिर बाहिरको कोक ल्याइदियो।
हामी यता
हामी पपकर्न खाँदैछु फुपूको घर आएर।
है ल खानुहोस् हजुर।
अझै अरू लट त छँदैछ है यो पपकर्न त अहिले।
मित्रहरूलाई पर्खिँदैछु।
यो त व्रतलु टोलीलाई मात्रै।
एकादशी पार्टीलाई हो त।
एकादशी पार्टीको
होइन यो फुपूलाई भने अनि यो यति धेरै फुपूले खान्छ त।
एकादशी टोली र द्वादशी टोलीलाई बाहुबली।
के थाल्दै हो?
शिलाले भनेको के बाहुबली भनेको?
धोतीहरूको बेर आँटो मुदिएको खालि।
शिलाले भनेको के बाहुबली थाली त?
पहिला हाम्रो बज्यैले भन्थ्यो यो ब्रिटिस क्याम्प लिएरमा थियो अरे नि त। त्यो लिएरमा हुने बेलामा दोकान थापेको थियो अरे क्या त्यो ब्रिटिस क्याम्पभित्र। त्यतिखेरको जेरीपुरी बनाउने ऊ अरे
यो थालको कहानी हो? यो थालको कहानी हो?
यो बाहुबली थाली।
सम्झना। ल खायो है।
ल खायो ल। अनि हाम्रो बज्यैले जहिले पनि सुक्खा रोटी बनाउने बेला यसमा के पिठो बनाउनु।
यो हल्लिन नि त यस्तो मोस्ने बेलामा होइन।
हो त नि, हो त्यस्तो देखाएको क्या।
स्वादे होला है।
धेरै खान्न।
चेस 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 ल। चिया चेस है, चिया चेस।
भयो भयो। आमामामामा।
आमामामा। ल बजे तपाईँसँग हो झन् पहिलो चेस त। ल हाम्रो चेस। Welcome.
नमस्कार।
ए हामी त खाजा खाँदैछ।
ल बस।
ए आइपुग्नु भयो नि रे हजुर? आइपुग्नु भएको छ नि हजुरहरू।
हामी आयो कुर्नी भनेर हो कि त्यो बस निस्क्यो अनि अर्को बसले त यस्तो
होइन तपाईँहरूको घडीमा ब्याट्री स्लो भएछ क्या?
घरीको ब्याट्री चेन्ज गर्नु पर्यो।
हामी चाम्रे खाएको छैन।
हामी यत्रो यत्रो खाजा खाइसक्यौँ।
थालीमा मकै खाइसक्यो।
ए नमस्कार है ढिलो माया।
सबैलाई अटेन है उस गरिदिन्छ।
बस बस बस।
चिया खाने बेलामा आउनु भयो भने फ्रुट खोज्नुहुन्छ त हो मेरो दिदीहरूले। हामी त खाइसक्यौँ है।
मित पनि आएछ, मितको कुरो आउनु भएको छ, मित त।
हामीले चिया खाइसक्यौँ, खाजा खाइसक्यौँ, हजुरहरू किन ढिलो भयो त? फ्रुट खाने बेला आउनु पर्दैन।
हामी बेलाउती नि खायौँ, स्याउ पनि खायौँ।
धेरै होइन, दुई दुई पिस।
ढिलो त ढिलै
दुई दुई पिस खानु।
मात्र गरेको
त्यो त हामीले हाँसाएको भयो नि।
हेर्न यो थाली कति राम्रो खोइ हेर यो बाहुबली थाली हो रे।
बाहुबली थाली।
हामीले यो भरि मकै खायौँ।
थाली नै हो भने आँटा गुन्ने कुरो अरे।
गुन्ने हाम्रो सासूको।
यहीँबाट त सजिलो हुन्छ।
त्यहाँबाट पास गर्दैन गाउँमा।
बज्यूले फर्काउनु ल्याऊ भनेको त चिया।
यता माथि चिसो नै छ अनि फ्रुट खायो भने झन् चिसो लाग्छ। यस्तो जाडोमा तातो तातो चिया लिनुहोस्।
होइन मलाई होइन, यता आशालाई
कान्छी माया।
कान्छी माया
तल पुगेन।
टिस्यु ल्याऊ भनेको।
अब यो फुल एन्ड फाइनल है।
लु सबैजना नमस्ते हो। पछाडि
पानी परेर चिसो होला।
मैले सबैलाई नै दुःख दियो है।
किन दुःख हो र?
एउटा चेलीबेटीले एउटाले गर्यो भने चारले गर्ने होइन क्या? भयो एउटा
हामी त लिएर आएको सबैले
हामी त डबल छैन गरेर छाड्छौँ।
होइन यो गरेपछि हुन्छ क्या?
तपाईँको रोल जति सबै
फाइनल है।
अब तपाईँहरू चाहिँ गर्नु, मेरो त अब डबल भएपछि मैले पढेन।
अब चट्टै भएर लास्ट हो।
भिडियो गरे यो त।
एकछिन है, दिल्छ भयो। एकछिन है, दिल्छ भयो। एक दुईजना उहाँ डाइनिङमा बसेर खाजा खानु न मैले।
फुपू यता नआउनु है फेरि, यता भदिनीतिर नआउनु है।
सबैलाई नै
सुषमा बजे ए।
अब बिरामीलाई हो
स्याहार।
यता अर्को
ए खोइ यो झिकेको रहेछ त हो।
हो, त्यही हो।
सबैलाई मैले उस गराएँ है।
यो भिडियो गर्ने क्या ऊ जान्छ अरे।
थुप्रै लाइन आयो, तपाईँको पालो आएन। Line by line, line by line.
दिएको त्यति त खानु है।
गङ्गा फुपू लिइसक्नु भयो? ए ल ल।
मासु नखाने।
तपाईँको औँला।
सबै त घाँस छ नि।
के खायो के खायो सबै बास्ना आएको छ। कति कति लिनुभएको छ हजुरहरूले? डाइटिङ हो? थालैभरि
थालभरि खाएपछि डाइटिङ हुन्छ।
हो। दिदीको दिदी पनि डाइटिङ होला।
मेरो त यति थियो है, खाएको होइन।
हो हाम्रो दिदीको
हाली भाग।
आज दिदीको एकादशी, त्यही भएर खाने भएन।
मासु
यता त खेत रोपेर के कति रमाइलो के है। ऊ त्यो पाखा पाखा नि धानहरू हेर्नु न। यो बेलामा एकदम रमाइलो हुन्छ कि हैन। गाडी कुरेर बस्नुभएको छन् फुपूहरू। कति राम्रो धान हो। यता सुषमा बजेले बाजेले लाउनु भएको रे यो धान। जेठो बुढो धान।
घर जाने ढोकै पाएन क्या। घर जाने बाटै नपाएको
हो र। आज हामी जयमुरेमा सुषमा बजेको रिभर डेल स्कुल घरमा बजेलाई भेट्न आएको।
रिभरडेल स्कुल पनि सुन कलरले,
सुन कलर रहेछ। अब खेतमा त झन् सुन कलर भन्नै परेन है।
धान पनि।
यति दामी, यति आनन्द, हाम्रो चाहिँ यस्तो रमाइलो भइरहेको छ होइन गङ्गा फुपू। हिजोसम्म पानी परेको थियो, आज चाहिँ मजाले घाम पनि लागेको थियो, यता माथि मजाले शीतलो हुँदो रहेछ। रमाइलो लाग्यो मलाई एकदमै यहाँ जयमुरेमा होइन।
हो।
ल ठिक छ, ल धन्यवाद।
ओके। होइन, खाइसक्यो क्या।
गङ्गा कस्तो लागेछ नि तपाईँलाई?
एकदम रमाइलो आज। म त जोइमरेमा यस्तो धान कस्तो रमाइलो लाग्यो आज त।
अघि है कस्तो राम्रो राम्रो त नि, रमाइलो लाग्यो।
हो त नि, कृषि प्रधान देश भनेको त यहाँ आएपछि बल्ल थाहा भयो।
थाहा भयो है हाम्रो, नत्र हामीले उहाँ तल यस्तो यस्तो धान खेत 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 पनि छैन कि धानको नाममा त तल त होइन,
कृषि प्रधान देश भनेको हो त नि। अनि कस्तो बसाएको छ यो धान त,
जेठो बुढो हो नि त।
हावाले हेर, स्वच्छ हावा, जेठो बुढो बसाएको छ, जेठो बुढोको धान बसाएको छ।
बास्ना आछ, बास्ना आछ मजाले।
Happy happy day.
Happy happy day आज।
आज फेरि शिलाले धेरै काम गर्यो, फेरि हाजीको घर आएर काम धेरै भयो क्या।
धेरै तपाईँ धेरै थाक्यो क्या है खानेकुरा।
यहाँ काटिहाल्यो।
कस्तो राम्रो धान। अर्मला डी
माथि टपको चाहिँ नि त्यो अर्मला कोट,
माथिको त्यो,
अनि त्यो तल चाहिँ तलको चाहिँ पातले गाउँ अनि रियाले उता छ,
मेला लाउने ठाउँ होला।
ए त्यो पारीपट्टि हजुर।
रियाले गाउँ छ। अनि यताबाट आएपछि अनि हाम्रो यो खरिकुना गाउँ यहाँ तल फेदीको
ए त्यो कुनामा होइन?
यतापट्टिको चाहिँ यो लामो घर देखिएको चाहिँ खरिकुना गाउँ।
ए ऊ माथिको
यता हजुर ढुङ्गा नि।
लामो घर त तपाईँहरूको हो नि होइन?
ढुङ्गा
हजुर होइन होइन, हाम्रो होइन, यो त होइन, हाम्रो त यता पर्छ, यता
लामो घर तपाईँहरूको होइन?
यता कुनातिर होइन बाजे?
माथि।
ए
अनि यसलाई चाहिँ जोगी
अमरको पनि लामो घर छ क्या।
हो त नि। हामी चाहिँ हाम्रो बाजे र बजैको बिहामा गएको थियौँ नि बाजे।
त्यो धेरै वर्ष पहिला होइन,
धेरै वर्ष पहिला।
तर जस्ता तस्ता क्या भन्न नबिर्सिनु न, फेरि नबिर्सिनु न त्यो भन्न चाहिँ।
बाजे चाहिँ जहिले हेर्दा नि जस्ताको तस्तै। के साँच्चै हो,
त्यतिखेर त सपना चाहिँ भयो नि होइन र,
हो नि, रमाइलो सम्झना।
नानीहरूलाई कता कता भयो नि।
आज यसरी
डाँडाबाट
रमाइलो भयो बाजे।
32 इयर्स।
रमाइलो छ।
खाजा पनि टन्नै खायौँ हाम्रो बाजेको घरमा। बजे बिचरा सन्चो नभए पनि बिचरा बजे पनि एकदम होइन अब सन्चो हुनुहुन्छ हाम्रो
ए तपाईँ त बस्नु छिटो निस्क्यो है।
अब सन्चो 3-6 महिनासम्मलाई अलि केयरिङ गर्नुपर्छ क्या, त्यो पछि ठिक हुन्छ।
बजे छिट्टै धेरै टाठो हुनु भइसक्नु भएछ अहिले त। हजुर जे होस् अलिकति समय त लाग्छ नि।
तर हामीले लापरवाही पनि गर्नु हुँदैन, त्यसलाई केयरलेस गर्नु हुँदैन स्वास्थ्यको केसमा चाहिँ।
आउँदैन बाजु, हो ल धन्यवाद बाजु। हजुर ल धन्यवाद बाजे।
Thank you ल नानीहरूलाई है।
नमस्ते।
हामी गएको थियौँ नि त होइन।
हामी यहाँ
ओहो दामी छ हौ गङ्गा हो त नि,
कति ठुल्ठुलो घरहरू है। हो त नि। यसो एकदम
कस्तो आनन्द आएको है यहाँको त।
स्कुल कति राम्रो ठाउँमा, यस्तो धानै धान हरियाली।
त्यही त, हेर्नु त यता यस्तो राम्रो धान छ। सुषमा बजेको घरमा आएको हामी।
यो बाटो जाने रहेछ क्या ढिकी डाँडा है, यो त पिच रहेछ।
त्यो रहेछ कि होइन? खरी कुना भनेको त ऊ त्यो कुनामा हो कि गङ्गा फुपू? त्यो माथि त्यो कुनामा के, त्यो कुनामा खरी कुना गाउँ।
त्यो त नि दुई तिनवटा नाम भन्दो रहेछ क्या, एउटा के एउटा के भन्ने।
ए यतापट्टि हो कि बाजेले देखाउनु भएको थियो नि। यहाँहरू फोटो खिच्नलाई रेडी।
रेडी।
ल
हामी चाहिँ रिभरडेल स्कुल आएको, एकदम रमाइलो भएछ।
सुषमा बाजेलाई भेट्न
आज मौसमले हरिप साथ दियो, धन्यवाद।
हो है, हो धन्यवाद।
आज बल्ल
आज हामी अन्त घाम लागेको थियो, घाम लागेको थियो है।
सुरु भइसक्यो।
अनि अहिले चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेको छ, तर ठिकै छ होइन।
पानी पर्न लाग्यो।
Bye bye
Bye bye.
ल यो युट्युबमा सब्सक्राइब अनि
सब्सक्राइब पनि गर्नु होला, लाइक पनि थिच्नु होला भन्छ, गर्नु होला, हेरेर मात्रै नबस्नु
होला, गर्नु होला, कमेन्ट पनि गरिदिनु होला।
ओके।
होला।
Bye bye. Video कि फोटो? अब चाहिँ हामी घरतिर लाग्यौँ है। ल बाई बाई, ल बाई बाई हजुरहरूलाई।
Bye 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 bye.
हाम्रो दिदीलाई जाडो भयो कि थाक्यो कि?
साइड साइडमा झोला झै झुम्टिने। बिस्तारै जाऊ है।
ल ल तपाईँहरू पनि बिस्तारै आउनुहोस् है। ल आज रमाइलो भयो नि।
रमाइलो।
रमाइलो भयो दिदी।
जम्का भेट हुन बाँकी र अनि लिएर आऊ भन्छ के अरे, अब जान्न।
हो ल हामी चाहिँ जाँदै गर्छौँ, म तल गएर पर्खिन्छ है। ल बाई बाई।
गएर चिया पकाइराख्नु।
चाहिँ हामी जयमुरीको सुषमा बज्यैको घरमा आएर यस्तो यस्तो फाँटहरू देख्न पायौँ।
फाँट हेर कति राम्रो हो धान,
पुरा धान पहेँलै रहेछन्। हामी चाहिँ अब घरतिर फर्क्यौँ है।
बाटो नि राम्रो रहेछ।
बाटो नि राम्रो। ल बाई बाई। अब यहाँ अब कान्छी बज्यैको घरमा जाँदैछौँ गङ्गा पुपु र म कान्छी बज्यैको घरतिर जाँदैछौँ।
यो धारहरूले अब आइहाल्छ।
हामी आइपुग्यौँ ल बज्यैको घरमा, यहीँ हो बज्यैको घरमा आइपुग्यौँ ल।
माइत हो क्या?
ए हो त्यो घर। ल हामी चाहिँ बज्यैको घरमा आयौँ। कति राम्रो रहेछ नि हौ फुल, कति राम्रो फुलहरू हेर्नु त, कति राम्रो भएको है फुल है।
यहाँ त बोल्यो
खोइ यो त मैले त सुनेको छैन के अरे। ए बजे हेलो, ल हामी आयौँ हजुरको घर। को हो को हो यहाँ?
बोदाबारी फुलेछ, भित्र आउने
माओवादी जस्तो भएर जारोले। कस्तो राम्रो फुल रहेछ बजे। ओ
ढिलो भयो त तिहारमा फुल फुलेन के
ढोका खोल्नु न बजे।
बजेर पाहुना नि ढोका खोल्दैन थियो।
ए हो
कोही त हेली छैन,
म खाजा खान ल्याएको चिया र बिस्कुट गरेर
ल हामी हाम्रो बजेको घर आइपुग्यौँ ल। बजे चाहिँ
कोही हेली?
दिदी घर गएछ
ए त्यसलाई बोलाउनु पर्यो नि।
ल
उता आउनु चिया खाने
हेलीलाई सफा गर्दा कति गाह्रो हो।
कति ठुलो छ है बाजेहरूको घर त, बाजे बजेको घर त। आमा एरिया नि कस्तो मजाको।
ओ भाउजू हजुर,
घिराम्ला बजेको घर, घिराम्ला फल्याएर रहेछन्।
मैले
कोही रोपेकै छैन बिचारी, के
अँ त नि
पानी आएर थोरै रोपेको
रुखै रुख छ नि के हो, कोदै होइन
थोरै रोपेको एकदमै डर बिस्कुट खाने भन्थे।
भातै दियो।
बाजे बजेको घर।
केही छैन बाबु, रित्तै घर छ।
बाजे त बस्नुभएको छ।
हजुर यहाँ आऊ पैसा लिन, सुनिताले दिएछ क्या तिम्रो घर
बाजे चाहिँ खाजा खाँदै हुनुहुन्छ।
आऊ।
हाम्रो बजे पनि खाजा खाँदै हुनुहुन्छ।
कहाँ हो यहीँ खाजा खाएको,
कति राम्रो छ बाजे बजेको घर।
चिया खान्न के उहीँ भात खाएर आएको
चिया खाने यहीँ पठाउँछु नि म।
हामी त टन्नै खाएर आएको सबै
खान्न क्या, आऊ बरु तिमी नै।
है। कस्तो राम्रो भयो अर्ग्यानिक।
अनि साइली मेवा नि बेच्छ र हामी बाहुन हो र।
यो त बाजेले यस्तो टिपेर दियो हामीलाई।
बाजेले भर्खरै टिपेर ल्याउनु भएको फ्रेस।
बिहान बिहान उतापट्टि आमाको उमेर त होइन भनेर
आज त कतिचोटि बाजे भने उहाँ नि
अनि दिनभरि होइन
साइलीले हिजो किन्ने ल्याउन भन्दै थियो हिजो, मेवा नि बेच्छ र खाने बेला आइज भन्दै थियो। पर्सि त्यो कोदो
कस्तो राम्रो, कति सानो है रुख फेरि
यहीँ देखेर रहेछ क्या बेच्छ भनेर।
ऊ भनेको हामीले ल्याएको मेन्टको बाटो
त्यो बिरुवा
मेरो पोरे के
त्यो पोहोर ल्याएको।
कति राम्रो फलेर नि कस्तो राम्रो पाकेको है।
यति ठुलो भएको
यो त घरै उम्रेको बुटो आफै
ए ल ठिक छ, खाइयो मेवा पनि यो रुखको। आलु रोप्नु भएको छ यहाँ।
आलु पनि घरभित्र
कोदो पनि पाकेछन् ल। ल कस्तो राम्रो है, पल्टिएको छ बिचरा।
हावाले भयो कि दिदी पानी आएर।
ल हाम्रो लक्ष्मी बहिनीको कुखुरा।
यो असोज जेठा एक वर्ष भयो यता आयो।
हामीले चाहिँ यही कुखुराहरूले पालेको अन्डा खान्छौँ है हामीले। कतिहरू छ बहिनी?
यहाँ 180वटा जति
ए हो,
ऊ उहाँ ठेका हेर्नु त, त्यो त
चिसोले होइन।
तपाईँ ल्याएको के अरे
ए
यो मेरो साखा जेठाजीको छोरी,
ए छोरी छोरी रहेछ होइन बजेको।
हाम्रो
अँ अँ ए छोरी गाउँ भयो, ओ गाउँ भयो, टच हुन्न।
अगुवा।
त आङ्खोरामा हाल्ने, आङ्खोरामा हाल्ने। ए मलाई सेम सेम डे।
कति टिप्छ?
टिपन बहिनी, टिपन टिपन कसरी टिप्ने हो?
हेरेको त्यो बहिनी यहाँ मल खात,
अँ आफ्नो मान्छे परिहाल्छ नि। अनि
यहाँ मल खातको टिप्ने
यो पल्टे त हो त्यो तल तल।
हो त नि, यो पल्टेको टिप।
कति राम्रो फुल रहेछ भाइ, रुख ठुलो अनि मल भएर होला है पल्टेको।
अनि सागको बिहे नगरी नदेखाउने झन्।
यो त फुल मात्रै टिप, यो त फुल
हजुर टिप्नु, म भिडियो गरिदिन्छु।
ल गङ्गा फुलै फुल टिप्नु भएको छ है।
बिहा भए त दिनुहुन्थ्यो के अरे।
ल अलि लामो लामो गर्नु है, अङ्कुरामा राख्ने हो नि त। कति राम्रो फुल हो।
हाम्रो बारी पहेँलो हुन्थ्यो मैले, अहिले नरहेछ।
हो त नि, कस्तो राम्रो भाइ। ल हाम्रो
कसको बिहा हो र? अहिले त बिहा छैन, कार्तिकमा कहाँ बिहा हुन्छ र?
सधैँ जाँदाखेरि पनि 15वटा माला लथेँ त्यहाँ लाङ्गरीमा हुँदाखेरि।
ए
यति गर,
ल हुन्छ, ल
आँखामा खतिहाल्ने हो र।
टिपनाले
ल ठिक छ। ल टिप्नु नि त अलि,
हो
बिउनी हुन्छ त्यो ठुल्ठुलो टिपन
कस्तो राम्रो रहेछ कि यो त। ल भयो भयो, अब त भयो, माया लाग्यो कि फुल टिप्न नि।
यहाँ पानी
लैजाउँ फुलै हो टिपन हेरेको ठुल्ठुलो।
के हो यो? ए भयो,
आएको मेरो हो।
यो हरियो तिम्रो
ल ल हिँड्नु बज्यैलाई धन्यवाद। ल बाई बाई, बाई बाई।
ल ल धन्यवाद, फोटो नखिचाउ मलाई त, Bye bye.
फोहोर नखिच भने कि खिच भनेको?
नखिचाउनेको कि
खिच भनेको।
झन् खिच्ने नि।
नखिचाउनेको म त लाज लाग्छ।